नमस्कार दर्शकवृन्द, अहिले म सिटोङको याङ कटेजमा छु र यो चाहिँ सिलगढीदेखि केही माथि अग्लो डाँडामा रहेको छ र यो सुन्दर ठाउँमा रहेको छ र अहिले चाहिँ तुहालो लागेकोले यो दृश्यहरू सम्पूर्ण देख्न सकेको छैन। तरै पनि यहाँबाट उग्रिएको बेला कञ्चनजङ्घा हिमाल लगायतका चराचुरुङ्गीहरू हेर्न मान्छेहरू आउने गर्छन् र यो सुन्दर ठाउँमा त्यसै रमाएर जाने गर्छन्। दर्शकवृन्द, आज यहाँहरू समक्ष फेरि म आइसकेको छु र आज यस्तो व्यक्तित्वसँग यहाँहरूसँग कुराकानी गर्न गइरहेको छु, जहाँ चाहिँ यस्ता होमस्टे लगायतका विकासको निर्माण र टुरिज्म सम्बन्धी आफूले गर्नुपर्ने कर्तव्य सम्झेर यो ठाउँलाई यो चरणचुलीमा पुर्याउने काम गर्नुभएको छ। उहाँको नाम हो बिक्रम राई। उहाँसँग गरिएको यो छोटो कुराकानी।
निवासी वरिष्ठ समाजसेवी बिक्रम राई सम्मानित भएका छन्। असमको सोनितपुरमा गोर्खा समुदायद्वारा आयोजित एक भव्य कार्यक्रमबीच उनलाई यो सम्मानले सम्मानित गरिएको हो। असमका सांसद, मन्त्री, विभिन्न विभागका वरिष्ठ व्यक्तिहरू लगायत हजारौं मानिसहरूको उपस्थिति रहेको कार्यक्रममा राईलाई सम्मानित गरियो। गत केही महिना अघि मात्रै राष्ट्रिय पुरस्कारले सम्मानित बिक्रम राई अहिले देशका विभिन्न राज्य साथै विदेशबाट पनि सम्मानित भइरहेका छन्। समाज सेवामा लागि परेका राईले सम्पूर्ण दार्जिलिङ पहाड़लाई नै गौरवान्वित तुल्याएका छन्। उल्लेखनीय छ, राई सिलगढी स्थित मिलन मोडबाट युवा प्रेरणा सम्मानले पनि विभूषित भएका छन्। उनले आफूलाई यसरी ऊर्जा प्रदान गरेकोमा सबैलाई आभार पनि प्रकट गरेका छन्।
मेरो नाम बिक्रम राई, सिटोङ, दार्जिलिङ डिस्ट्रिक्ट।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले तपाईँको टुरिज्म सेक्टरमा धेरै वर्षदेखि काम गर्ने कोसिस गरिरहेको छु र अहिले हालमा पनि यो सेक्टरमै जोडेर काम गरिरहेको छु। यो खरसाङ सब डिभिजन सिटोङ बस्ती हो।
अहिलेको यो टुरिज्म सम्बन्धी यत्रो डेभलप भएर गयो, योभन्दा अगाडि कस्तो थियो?
टुरिज्म अब यो रुरल टुरिज्ममा चाहिँ दार्जिलिङमा धेरै नै अब ठाउँहरू अब पोटेन्सियल भएको राम्रो एरियाहरू छ, जसलाई चाहिँ अब ब्युरोक्राट्स हाम्रो पोलिटिकल लिडरहरूको नजर धेरै वर्ष पछाडि नै परेको अब अनुभव छ हामीलाई है। त्यसले गर्दा अब सिटोङ बस्ती पनि अब खरसाङ सब डिभिजनको अब सबैभन्दा ठुलो एग्रिकल्चर एउटा बेल्ट हो। अब यहाँ पनि एउटा धेरै टुरिज्मलाई लिएर काम गर्न सकिन्छ भन्ने जुन अब त्यो धारणा त्यस्ता अब हामी माझ भएको थियो है, त्यसका आधारमा हामीले काम गर्ने कोसिस गऱ्यौँ। अब धेरै वर्ष आजभन्दा 25-26 वर्ष अगाडि त यो सिटोङ क्षेत्रमा बिजुली बत्ती थिएन, बाटोको असुविधा थियो। त्यसले त्यस ताक चाहिँ अब यो सिटोङमा हामीले कोसिस गऱ्यौँ एउटा रुमहरू बनाएर भने, अनि अब त्यस ताक म्याक्सिमम् टुरिस्टहरू बर्डिङ यो चराचुरुङ्गीको फोटो खिच्नहरूदेखिको लिएर यो सुन्तलाको धेरै फेमस हो। सुन्तला सिटोङको अरेन्ज भनिसके धेरै फेमस छ र अब सिटोङमा टुरिस्टहरूलाई चाहिने सबै कुरोहरू पर्याप्त मात्रामा पाइन्छ। जस्तै यहाँबाट 360 डिग्री भ्यू पोइन्टहरू छ, सनराइज टाइगर हिलभन्दा राम्रो सनराइज देख्ने एरियाहरू छ। यहाँबाट सबैभन्दा रेन्ज बेसी कञ्चनजङ्घाको रेन्ज देखिन्छ। टी अब सबैभन्दा राम्रो अहिले प्रडक्सन सिटोङबाट भइरहेको छ। सिन्कोना प्लान्टेसन सबै थोक अब यहाँ खोला नाला डाँडाकाँडा है, यहाँ हिस्ट्रिकल प्लेसेसहरू छ। त्यसले गर्दा त्यो चिजहरूलाई लिएर चाहिँ हामीले अब सुरु गऱ्यौँ। धेरै स्ट्रगल गऱ्यौँ धेरै नै, र हामी धेरै निराश पनि भएको थियौँ। र 2015-16तिर चाहिँ एकदमै नहुँदाखेरि चाहिँ मैले कलकत्तामा गएर धेरै साथीहरूलाई रिक्वेस्ट गरेर धेरै न्युज च्यानलहरू, राष्ट्रिय च्यानलहरू, आज तक भयो, यो हाम्रो 24 घन्टा बङ्गला च्यानलहरू धेरैलाई लिएर 5 दिन राखेर सिटोङको विषयमा धेरै चर्चा परिचर्चा उहाँहरूले एउटा न्युज नै बनाएर 24 घन्टालाई म धेरै धन्यवाद दिन चाहन्छु न्युज च्यानल। उहाँले 5 पल्ट एउटा धारावाहिकको रूपमा सिटोङको विषयमा दिइसकेपछि त्यस पछाडि चाहिँ सिटोङलाई पछाडि फर्केर हेर्नु परेन हामीले। त्यहाँबाट चाहिँ धेरै अगाडि बढ्ने एउटा सुअवसर पायौँ। त्यसले गर्दाखेरि सिटोङ अहिले निरन्तर रूपमा अहिले सिटोङ नर्थ बेङ्गालको टप अब एक नम्बर 1 डेस्टिनेसन अहिले सिटोङै आउँछ। त्यसको हामीले अवार्ड पनि थाप्यौँ, best destination of North Bengal यसको। त्यसले गर्दा आज आएर अब हाम्रो एउटा दुईवटा होमस्टे
हामीले थाप्यौँ भन्दाखेरि तपाईँले थाप्नुभयो।
हाम्रो एउटा यहाँ एउटा सोसाइटी पनि छ, वेलफेयर सोसाइटी, म प्रेसिडेन्ट पनि हो युनाइटेड सिटोङ होमस्टे वेलफेयर सोसाइटीको। अनि त्यो एउटा ठुलो नर्थ बेङ्गालको एउटा एसोसिएसनसँग अब जोडिएर काम गरिरहेको थिएँ म पनि, त्यसको एउटा भाइस चेयरम्यानको रूपमा। र त्यस्ता त्यो अवार्ड पनि थाप्यौँ हामीले, खुसी पनि अब हामीलाई एनर्जी ऊर्जा त्यो अवार्डले पनि है ऊर्जा दिने काम। त्यसले गर्दा आज आएर सिटोङमा 300 समथिङ होमस्टेहरू छ, अझै अन्डर कन्स्ट्रक्सन धेरै छ। र सबै भाइ बहिनी हाम्रो कम्युनिटीहरूले जोडेर यसलाई एउटा बेकारी समस्याको समाधान सँगसँगै एउटा गाउँलाई नै अलिकति माथि उठ्ने काम भइरहेको छ, धेरै खुसी लाग्छ।
अन्त अहिले चाहिँ के गरिराख्नु भएको छ?
अहिले म डिफ्रेन्ट एउटा सामाजिक क्षेत्रमा पनि काम गर्ने कोसिस मेरो त्यो सानैदेखि एउटा ट्राई कोसिस छ।
कस्तो खालको सामाजिक काम गर्नु रुचाउनुहुन्छ अहिले?
अनि धेरैजना पीडित, शोषित, बिमारी है, पढ्न नसकेको स्टुडेन्ट्सहरू र वृद्धहरूको निम्ति चाहिँ काम गर्ने। अहिले रिसेन्ट धेरैवटा 13जना नानीहरूलाई मैले स्कलरसिपमा पढाइरहेको छु पहाड तराईको डिफ्रेन्ट स्कुलहरूमा। अनि त्यो वृद्ध र बिमारीहरूको निम्ति अहिले म 29जना वृद्धहरूलाई पेन्सनहरू प्रोभाइड गरिरहेको छु आफ्नै निजी कोषबाट। अनि थुप्रै स्कुल, शिक्षा, इलेक्ट्रिक, घर दिनु घर डिफ्रेन्ट भिलेजहरूमा बाटो नभएको रोड्सहरू पुऱ्याउने कामहरूदेखि लिएर आफूले जे जे सकिन्छ त्यो त्यो कामहरू गर्ने कोसिस गरिरहेको छु।
ए, यहाँसँग भेट्दा धेरै खुसी लागेको छ।
हजुर हजुर,
अझै के भन्न कुनै कुरो त्यस्तो छुटेको जस्तो लागेको छ यहाँलाई?
मेरो चाहिँ सबैलाई आह्वान छ अब यो दार्जिलिङको सम्पूर्ण हाम्रो कम्युनिटीहरूलाई विशेष गरेर टुरिज्म मात्रै एउटा बिजनेस हो संसारमा जसको चाहिँ अन्त छैन, सबै कुरोको अन्त छ नि आज, सबै कुरो बनिन्छ, सकिन्छ, धेरैवटा कुरोहरू कोल्याप्स भएर जान्छ अन्त। तर टुरिज्म यस्तो एउटा सेक्टर हो जसको चाहिँ अन्त छैन, इन्डलेस बिजनेस हो। र यसमा जोडिएर म बेकारी हो भनेर फ्रस्ट्रेसन भएर होइन, म पनि एउटा बेकारी थिएँ, मेरो 4जना परिवार चारैजना बेकारी हो। आज हामी चारैजना बेकारीहरू मिलेर पर्यटन सेक्टरमा आएर हामीले अहिले 22-25 जनालाई स्यालेरी नोकरी दिइरहेको छौँ। अनि 22-25वटा घर हाम्रो मार्फत पनि चलिरहेको छ। यसरी नै तपाईँहरू पनि जोडिएर भयङ्कर हुनु परेन, एउटा होमस्टेबाट सुरुवात गर्नुहोस्, त्यहाँबाट बढ्दै बढ्दै त्यसरी मैले पनि एउटै होमस्टे एउटा रुमबाट सुरुवात गरेको है। त्यसले गर्दा फेडअप हुनु हुँदैन, निराश हुनु हुँदैन, यसमा जोडिएर आउनुहोस्, काम गर्नुहोस् र आफ्नो जीवन, परिवार र कम्युनिटीलाई अगाडि बढाएर लाने कोसिस गर्नुहोस् भन्ने मेरो सन्देश।
हस्, धन्यवाद। र म अहिले सिटोङमा छु र सिटोङ चरा हङ्ग्राया चराका लागि फेमस छ। र यो दृश्य हेर्न, यो चाहिँ हिमालको दृश्य हेर्न अनि प्राकृतिक सौन्दर्यता, वरिपरि डाँडा, बिचमा रहेको एउटा डाँडा छ जुन चाहिँ डाँडामा चाहिँ धेरै धेरै पर्यटकहरू आउने गर्छन् र यहाँनिर रमाउने गर्छन्। तलतिर यो लाप्चा जातिहरूको एउटा गुम्बा रहेछ। यो तल देखिएको लाप्चाहरूको गुम्बा, त्यहाँ मानेहरू देखिँदैछ र यस्तो वरिपरिको दृश्य यस्तो छ। यहाँ लेखिएको छ I love Sittong. यहाँबाट चाहिँ हिमाल लगायत यहाँका रमणीय दृश्यहरू अवलोकन गर्न सकिने ठाउँ रहेछ। यो पारिपट्टि देखेको चाहिँ हिमाली रेन्जहरू हो। र यसरी हिमाली रेन्जलाई मोटामोटी अहिले बादलले ढाकेको अवस्था छ। र यहाँहरूसँग बिदा माग्दै यस भ्लगबाट, यस ठाउँबाट बिदा लिँदै फेरि अर्को ठाउँमा भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा लिए। हवस् त, नमस्कार।